पछिल्लो समय ताप्लेजुङ जलविद्युतको हब बन्दै गएको छ। एकपछि अर्को जलविद्युत थपिने क्रम जारी रहेको छ। ताप्लेजुङमा उत्पादन गर्न लागि तमोर मेवा जलविद्युत आयोजनाको शिलान्यास गरिएको छ। बहुप्रतीक्षित तथा चर्चित आयोजनाका रूपमा रहेको 128 मेगावाट क्षमताको तमोर मेवा जलविद्युत आयोजनाको बिहिबार शिलान्यास गरिएको हो। जिल्ला स्थित मेवा खोला र तमोर नदीको पानीको उपयोग गरी निर्माण गर्न लागि आयोजनाको तत्कालीन संविधान सभा सदस्य सञ्चपाल मादिनले शिलान्यास गर्नुभएको हो। आयोजना निर्माण स्थल फुङलिङ नगरपालिका 1 तमोर नदी क्षेत्रको दगुर्नेमा आयोजित कार्यक्रममा संविधान सभा सदस्य मादिनले विधिवत रूपमा शिलान्यास गर्नुभएको हो। तमोर मेवा जलविद्युत आयोजनाको प्रबन्धक स्पार्क हाइड्रो इलेक्ट्रोनिक कम्पनी लिमिटेडका अध्यक्ष भानेन्द्र कुमार लिम्बुले शिलान्यास भएसँगै आयोजना निर्माणको चरणमा प्रवेश गरेको बताउनु भएको हो। प्रक्रिया प्रारम्भ गरेको लामो समयपछि कम्पनीले आयोजना निर्माणको काम थाल्ने गरी शिलान्यास गरिएको अध्यक्ष लिम्बुले बताउनुभयो। उहाँको अनुसार शिलान्याससँगै आयोजना निर्माणको चरणमा प्रवेश गरेको छ। उहाँले आयोजना निर्माणको काम चरणबद्ध सुरु हुने पनि जानकारी गराउनु भएको हो। आयोजनाका लागि विद्युत खरिद बिक्री सहित सम्पूर्ण प्रक्रिया पूरा गरेर निर्माणको चरणसम्म आइपुगेको पनि बताउनुभयो। उहाँका अनुसार आगामी 2085 साल असोजभित्र विद्युत उत्पादन गर्ने गरी निर्माणको कामलाई अघि बढाइएको छ। आयोजनाको कुल लागत भने करिब 24.5 अर्ब रुपैयाँ अनुमान गरिएको प्रबन्धक कम्पनीले जनाएको छ। फुङलिङ नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 9, मिकखोला गाउँपालिकाको वडा नम्बर 1, 2 र 3, मेरिङदेन गाउँपालिकाको वडा नम्बर 3 तथा आठराई त्रिवेणी गाउँपालिकाको वडा नम्बर 2, 3 र 5 आयोजनाको प्रभावित क्षेत्रमा पर्दछन्। मेवा र तमोर दुवै खोला तथा नदीको पानी उपयोग गर्न दुईवटा मुख्य सुरुङ निर्माण गरिने र दुवै सुरुङको लम्बाइ करिब 9 किलोमिटर रहनेछ। त्यस्तै आयोजना सञ्चालन गर्दा निर्माण कम्पनीले वहन गर्नुपर्ने दायित्व अन्तर्गत सामाजिक उत्तरदायित्व, सेयर तथा स्थानीयलाई रोजगारी दिने विषयमा कन्जुस्याइँ नगर्न पनि वक्ताहरूले सुझाव दिएका थिए। पछिल्लो समय ताप्लेजुङ जलविद्युतको हब बन्दै गएको छ। एकपछि अर्को जलविद्युत थपिने क्रम जारी रहेको छ। ताप्लेजुङमा उत्पादन गर्न लागि तमोर मेवा जलविद्युत आयोजनाको शिलान्यास गरिएको छ। बहुप्रतीक्षित तथा चर्चित आयोजनाका रूपमा रहेको 128 मेगावाट क्षमताको तमोर मेवा जलविद्युत आयोजनाको बिहिबार शिलान्यास गरिएको हो। जिल्ला स्थित मेवा खोला र तमोर नदीको पानीको उपयोग गरी निर्माण गर्न लागि आयोजनाको तत्कालीन संविधान सभा सदस्य सञ्चपाल मादिनले शिलान्यास गर्नुभएको हो। आयोजना निर्माण स्थल फुङलिङ नगरपालिका 1 तमोर नदी क्षेत्रको दगुर्नेमा आयोजित कार्यक्रममा संविधान सभा सदस्य मादिनले विधिवत रूपमा शिलान्यास गर्नुभएको हो। तमोर मेवा जलविद्युत आयोजनाको प्रबन्धक स्पार्क हाइड्रो इलेक्ट्रोनिक कम्पनी लिमिटेडका अध्यक्ष भानेन्द्र कुमार लिम्बुले शिलान्यास भएसँगै आयोजना निर्माणको चरणमा प्रवेश गरेको बताउनु भएको हो। प्रक्रिया प्रारम्भ गरेको लामो समयपछि कम्पनीले आयोजना निर्माणको काम थाल्ने गरी शिलान्यास गरिएको अध्यक्ष लिम्बुले बताउनुभयो। उहाँको अनुसार शिलान्याससँगै आयोजना निर्माणको चरणमा प्रवेश गरेको छ। उहाँले आयोजना निर्माणको काम चरणबद्ध सुरु हुने पनि जानकारी गराउनु भएको हो। आयोजनाका लागि विद्युत खरिद बिक्री सहित सम्पूर्ण प्रक्रिया पूरा गरेर निर्माणको चरणसम्म आइपुगेको पनि बताउनुभयो। उहाँका अनुसार आगामी 2085 साल असोजभित्र विद्युत उत्पादन गर्ने गरी निर्माणको कामलाई अघि बढाइएको छ। आयोजनाको कुल लागत भने करिब 24.5 अर्ब रुपैयाँ अनुमान गरिएको प्रबन्धक कम्पनीले जनाएको छ। फुङलिङ नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 9, मिकखोला गाउँपालिकाको वडा नम्बर 1, 2 र 3, मेरिङदेन गाउँपालिकाको वडा नम्बर 3 तथा आठराई त्रिवेणी गाउँपालिकाको वडा नम्बर 2, 3 र 5 आयोजनाको प्रभावित क्षेत्रमा पर्दछन्। मेवा र तमोर दुवै खोला तथा नदीको पानी उपयोग गर्न दुईवटा मुख्य सुरुङ निर्माण गरिने र दुवै सुरुङको लम्बाइ करिब 9 किलोमिटर रहनेछ। त्यस्तै आयोजना सञ्चालन गर्दा निर्माण कम्पनीले वहन गर्नुपर्ने दायित्व अन्तर्गत सामाजिक उत्तरदायित्व, सेयर तथा स्थानीयलाई रोजगारी दिने विषयमा कन्जुस्याइँ नगर्न पनि वक्ताहरूले सुझाव दिएका थिए।